ग्रिन टीमा आइसकेका छौँ सम्पूर्ण दर्शक पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला 4 नम्बर वडाका पूर्व वडा अध्यक्षज्यू यति बेला फुलको गुच्छा, त्यसै गरी चाहिँ नि यति बेला यहाँ चाहिँ उहाँहरूलाई अबिर लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम साकमा सम्मानको लागि, स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फाइनली हामी अन्तत धरानमा आइपुगेका छौँ है साथीहरू। तपाईँलाई यति बेला यो सर्दु खोलाको पुल देखाउँदैछौँ। यति बेला हामी सर्दु खोलामा केही हदसम्म चाहिँ नि पानी पनि देख्दैछौँ भनेदेखि। ल साथीहरू, फाइनली यति बेला हामी धरानमा आइपुगेका छौँ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ है, कतिजनाले चाहिँ चिन्ता व्यक्त पनि गर्नुभएको थियो होला होइन। दार्चुलाबाट निर्माण सम्पन्न गरेर अन्तिममा फर्किनुहुने श्रमदाताहरू कहाँ पुग्नुभयो होला, घर पुग्नुभयो कि भएन भन्ने तपाईँलाई त्यो चासो पनि लागेको हुनसक्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको लागि मात्रै है यो भिडियो बनाएको चाहिँ। यति बेला अगाडिपट्टि हाम्रो प्रशासनलाई देख्दैछौँ, हाम्रो सञ्चारकर्मी साथीहरू यति बेला यहाँ हुनुहुन्छ होइन। घर नजिकै आउँदै गर्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्छ। अघिसम्म चाहिँ मैले तपाईँहरूलाई जहाँ चाहिँ उदयपुरको जहाँ चाहिँ चतरा लाग्यो होइन, चतरा सप्तकोशीसम्मको भिडियो तपाईँहरूको माझमा देखाएका थियौँ भनेदेखि यति बेला हामी चाहिँ नि फाइनली धरान 17 वडा नम्बर 17 मा टेकिसकेका छौँ। यो सर्दो खोलाको पुल पनि अघि तपाईँहरूले देखिसक्नु भएको छ। ल है त, ल ठकुरी पुल पनि आयो है साथीहरू। यहाँ अत्यन्तै ठुलो जनसहभागितामा श्रमदाताहरूले श्रम गरिएको स्थान पनि हो, त्यो इतिहास रचिएको पुल पनि हो यो साथीहरू। ल फाइनली यस्तो छ। आज सबैभन्दा ज्यादा खुसी चाहिँ बाहिरै व्यक्त गरिराख्नु भएको छ हाम्रो यहाँ कैलाश राई, जो चाहिँ बोका अनलाइनबाट हुनुहुन्छ, ए गीत पनि पो गाउँदै हुनुहुन्छ त।
बसैको घर घुम्न जाउँ धरान।
यो खुसीको गीत हो है यो चाहिँ। ल साथीहरू, हाम्रो कैलाशजी एकदमै खुसी हुनुहुन्छ। यसको मतलब उहाँ मात्रै खुसी हुनुहुन्छ भनेर फेरि भनिरहेको होइन, हामी सबैजना खुसी नै छौँ। किनभने 2 देखि 3 महिनासम्म दार्चुलाको त्यो पनि विकट ठाउँमा बसेर चाहिँ त्यहाँ सर्भाइभ हुन होइन, त्यहाँ सजिलो थिएन, त्यहाँ रिपोर्टिङ गर्न सजिलो थिएन होइन, निकै नै गाह्रो थियो, नेटहरूको व्यवस्थापन थिएन। हामी निकै घन्टा हिँडेर गएर चाहिँ नि नेट चलाउनु पर्ने अवस्था थियो। भने यति बेला मूर्तिकार हाम्रो रोजन राई, ए गजबको घर बनाउनु भएको रहेछ नि त उहाँले त है।
चिरीचोट पो रहेछ आहा, कति सुन्दर, वाउ, ब्युटिफुल हाउस।
ए ल ल भोलितिर ल रोजन सर, ल नमस्कार है। अहा ल भरेतिर भेट्नुपर्छ है। ल जाउँ जाउँ।
Beautiful house.
हाम्रो रोजन आर्ट, जसले चाहिँ श्रम संस्कृति पार्कमा रहेका जति पनि मूर्तिहरू छन् उहाँले निर्माण गर्नुभएको छ, उहाँलाई पनि ठ्याक्कै यति बेला भेटिएको छ। ल फाइनली हामी केही मिनटमै अथवा केही सेकेन्डमै भनौँ, अझ मिनटभन्दा पनि
चिल्ले ग्रिन कोटी
ल माननीयज्यूको घर ग्रिन टीमा पुग्नेछौँ साथीहरू। ल धरान फाइनली यति बेला हामी बिस्तारै स्लो, ए साथीहरू त अगाडि पुगेछ।
फाइनली अगाडि पुगेछ त। त्यता नजर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ ग्रिन टीमा आइसकेका छौँ सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला 4 नम्बर वडाका पूर्व वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भने उहाँहरू स्वागत अनि सम्मान गर्नको लागि यति बेला उहाँहरू यहाँ आउनुभएको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। ल यहाँनिर यति बेला मनी ल यति बेला उहाँहरूलाई चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुनेछ 4 नम्बर वडाका वडा अध्यक्ष। ल हाम्रो चाहिँ नि म्याक्स सरसँग पनि यति बेला फाइनली भेट भएको छ। ओहो मेरा मामा, ल हाम्रो खिच्नु यहाँ। ल ल हेर्नु साथीहरू, यति बेला हामी फाइनली आइपुगेका छौँ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, हाम्रो दार्चुलाका हाम्रो आऊ आऊ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला चाहिँ नि दार्चुलामा अन्तिम जुन चाहिँ पुल निर्माण सम्पन्न गरेर चाहिँ यति बेला फर्किनु भएका हाम्रो अन्तिम टोलीलाई यति बेला चाहिँ नि स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि उहाँहरू निकै नै उत्साहित भएर बस्नुभएको यति बेला हामी यहाँ देख्न सक्छौँ भने हाम्रो प्रसादजीलाई चाहिँ यति बेला पत्रकार साथीहरूले चाहिँ नि यहाँ केही कुरा राखिराख्नु भएको छ।
अब सुदूरपश्चिम दार्चुला दुम्लिङको माया बोकेर आएको छौँ। त्यहाँको माटोको माया, त्यहाँको खोला नाला होइन, भिर पहराको माया बोकेर फेरि हामी सुदूरपूर्व आएको होइन। धेरै भारी भएको छ भनौँ न होइन, मनहरूदेखि लिएर जिम्मेवारी पनि धेरै भारी बोकेर आएको छौँ, त्यो भन्नु पऱ्यो सर। त्यो सर हजुर हजुर।
भनेपछि एकदमै तपाईँले एउटा नयाँ अनुभूति गरिरहनु भएको छ।
नयाँ पनि अलिकति धेरै अझै जिम्मेवारी बढेको होइन। जिम्मेवारी पुरा जति जिम्मेवारी ज्यादा पुरा गर्यो त्यति नै अझै आफूलाई धेरै समाज राष्ट्रप्रतिको जिम्मेवारी आफूलाई अझै थपिएको महसुस हुँदो रहेछ।
ल तपाईँको अहिले विशेष हामी स्पेसल तपाईँको स्पेसल अनुभव लिन्छौँ।
किनभने हजुर ए हजुर ए ल ल हुन्छ ल ल ल ल ल हुन्छ।
अहिले तपाईँलाई पहिलो चरणमा स्वागत गर्ने
ए।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फाइनली हामी यहाँ देख्न सक्छौँ यति बेला यहाँ चाहिँ नि हाम्रो कमला दिदी लगायतका दिदीहरूले चाहिँ यति बेला फुलका गुच्छाहरू चाहिँ नि तयार पारेर बस्नु भएको रहेछ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल ल हाम्रो प्रसादजी उहाँलाई चाहिँ पहिलोचोटि यति बेला अबेर लगाएर यो फुलको गुच्छा दिने काम यति बेला गर्नुभएको छ। साथीहरू तपाईँहरूले यहाँ ढोग्नु पनि भएको छ साथीहरू। ल साथीहरू यति बेला फुलको गुच्छा, त्यसै गरी चाहिँ नि यति बेला यहाँ चाहिँ उहाँहरूलाई अबिर लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम साकमा सम्मानको लागि स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको छ। विशेष गरेर उहाँ चाहिँ नि यो अभियानको चाहिँ एउटा खम्बा पिलरको रूपमा पनि हुनुहुन्छ हाम्रो कमला दिदी। उहाँले चाहिँ नि यति बेला ल कपाल काट्नु भ्याउनु भएको छैन, अब केही दिन पछाडि उहाँ ह्यान्डसम हुनुहुन्छ। ल खाम पनि छ, यो के हो फेरि यो? ओहो प्लेन टिकट हो। ल सम्पूर्ण दर्शक यति बेला धन वनेम जसले चाहिँ दार्चुलामा चाहिँ फिल्डमा आफ्नो भूमिका साँच्चै नै अनवरत रूपमा अहोरात्र खटेर निभाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। यति बेला धन वनेम उहाँलाई चाहिँ नि पुनः फेरि स्वागत अनि सम्मान गर्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि यो अत्यन्तै यो न्यानो सम्मान हामी यति बेला यहाँ भइरहेको देख्न सक्छौँ भनेदेखि अहिले हामी देख्न सक्छौँ यो फुलको गुच्छाले यति बेला निकै नै चाहिँ नि स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि नवीन कुमार राई जसले चाहिँ एडमिन भूमिका, जसले चाहिँ खाना बस्न हरेक तातो चिसोको चाहिँ नि श्रमदाताहरूको लागि उहाँले चाहिँ नि अनवरत रूपमा अहोरात्र खटेर चाहिँ नि उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ नवीन कुमार राई। उहाँलाई यति बेला न्यानो स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ यहाँ। र त्यस पछाडि भने चाहिँ यति बेला यो सिलाम साकमा, ओ my God, यस्तो दामी छ ल हेर्नुहोस् त यहाँ प्रसादजीको यो देब्रेपट्टिको छातीमा यति बेला निकै नै साँच्चै दामी देखिएको छ। चाँदीको यो सिलाम साकमा लगाइदिने काम यति बेला हाम्रो समाजसेवी यो अभियानको चाहिँ नि पिलर हुनुहुन्छ, उहाँले चाहिँ लगाइदिने काम चाहिँ यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव। त्यस पछाडि भने चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बू उहाँ नभएको भएदेखि आज दार्चुलाको पुल बन्दै बन्दैन थियो, जसले जे भने पनि साथीहरू होइन। श्रमदाता त्यसै गरी हामी दाता भएर मात्रै हुँदैन साथीहरू है, उहाँको भूमिका त्यो अहम रहेको छ साथीहरू। त्यो पुल बनाएर फर्किँदै गर्दा यति बेला धरानमा अत्यन्तै ठुलो स्वागत अनि सम्मान यहाँ भइरहेको छ साथीहरू। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला हाम्रो नवीनजी पनि निकै गमक्क हुनुहुन्छ यार है। अघि चतरामा आउँदाखेरि अनुहार उज्यालो भएको देखिएका थियौँ भने आज यहाँ इन्जिनियर साहबको मुस्कान फेरि अलिक हाँसिदिनु पऱ्यो सर, इन्जिनियर साहब अलि हाँसिदिनु पऱ्यो। तपाईँको खोइ त नि त्यो बेला बेलामा मात्रै आउँथ्यो तपाईँको त्यो दार्चुलामा मुस्कान होइन, नत्र भने हेर्न पाउँदैन थियौँ। केही छिन पछाडि कुरा गर्नेछौँ। त्यस पछाडि भने चाहिँ दुई दुई पटक दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्न जानुभयो कि जो चाहिँ मायावी मगर हुनुहुन्छ उहाँलाई यति बेला चाहिँ ओ my God, ओ हो ल गुलाबको फुल दिएर चाहिँ यति बेला उहाँले चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ साथीहरू। र उहाँलाई पनि यति बेला चाहिँ यो चाँदीको सिलामसाकमा किन लगाइन्छ, यसको खास के हो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ है। थाहा छैन भने पनि तपाईँहरूले पक्कै पनि यो जानकारी तपाईँले लिन सक्नुहुनेछ है। यो चाहिँ मृत्युबाट चाहिँ छेक्ने त्यस्तो एउटा चिज हो यो लिम्बू समुदायबाट विशेष गरेर चाहिँ लगाउने काम गरिन्छ साथीहरू। अहिले भने चाहिँ हाम्रो भोजपुरको समानुपातिक उम्मेदवार रमिता राई उहाँ पनि पुललाई चाहिँ नि अन्तिम निर्माण सम्पन्न गरेर यति बेला आएकी छिन् र यति बेला उहाँले चाहिँ अहिले कमला दिदीलाई मायाले चाहिँ नि अगालिरहेकी छिन् भनेदेखि यति बेला भने चाहिँ यता साथी कहाँ कहाँ छ, कहाँ कहाँ हो? क्वालुङ सर तपाईँ कहाँ हुनुहुन्छ? क्वालुङ सर ल साथीहरू, चन्द्र सर हो ओ कैलाशी कैलाशी आउनु न छिटो, कैलाशी आउनु भयो।
हाम्रो पत्रकार साथीहरूलाई सम्मान भइरहेको छ।
ए हाम्रो राजेश छिलिङ जसले चाहिँ दार्चुलामा बनेको पुलको चाहिँ प्रचार प्रसारमा चाहिँ अहोरात्र खटेर अनवरत रूपमा चाहिँ उहाँले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो। राजेश छिलिङ उहाँ नै हो। आज निकै नै गमक्क भएर हाँसी पनि राख्नु भएको छ है साथीहरू है। तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, सुरुवातदेखि अहिलेसम्म चाहिँ तपाईँको यता घर नआइकन ओहो ल ढोकबेड चल ल ल यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ राजेश छिलिङलाई। ए यता आइसक्यो कैलाश कोका अनलाइन, उहाँ पनि सुरुवात चरणदेखि चाहिँ दार्चुलाको पुलको प्रचार प्रसार गर्नुभएको थियो साथीहरू। उहाँ कैलाश राई जसले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। तर उहाँको भुँडी अझै पनि घटेको छैन, च्याङ्राले हो क्या हो साथीहरू है। च्याङ्रा च्याङ्रा साथीलाई भनेको मैले च्याङ्रा धेर नखानु है भनेको थिएँ होइन, 4G डाँडामा कुद्नुपर्छ भनेर खानुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले, सायद 4G डाँडाले।
नघट्ने चिन्छ।
ल खुवालौँ सर, तपाईँ आउनुहोस् ल। ल सम्पूर्ण दर्शकवृन्द यति बेला चाहिँ नि हामी देख्न सक्छौँ यति बेला खुवान अनलाइनका सञ्चालक हाम्रो चन्द्र बान्तबा हुनुहुन्छ। उहाँ पनि दुई दुई पटक चाहिँ एकपटक आएर भइहाल्यो भन्दा भइहाल्थ्यो होइन, तर यति बेला उहाँ दुई दुई पटक पुनः फेरि चाहिँ नि दार्चुलाको पुल निर्माण सम्पन्न गर्नको लागि रिपोर्टिङ गर्न जानुभएको थियो। यति बेला उहाँलाई पनि स्वागत सम्मान भइरहेको छ साथीहरू। ल ल ल ल सम्पूर्ण दर्शकवृन्द यति बेला यो राम्रो राम्रो दिनु पर्यो है दाजु। ल ल दर्शकवृन्द यति बेला धरानसम्म चाहिँ हाम्रो चालक हुनुहुन्छ, उहाँले चाहिँ सकुशल चाहिँ यति बेला अन्तिम ग्रुपलाई चाहिँ ल्याउन सफल हुनुहुन्छ।
ल एकदम।
उहाँलाई पनि यति बेला स्वागत अनि सम्मान गर्ने काम चाहिँ भइरहेको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। र सबैजना यति बेला यहाँ गमक्क भइराखेको हामी देख्नेछौँ। इन्जिनियर साहब आज अलि हाँस्नुपर्छ है सर। ल अस्ति त अब तपाईँको के अरे प्रेसर थियो है, त्यस पछाडि हाम्रो अर्को भाइ ल दार्चुलाको चाहिँ नै हाम्रा महान हाम्रो हामीलाई चाहिँ यहाँसम्म ल्याउन सफल हुनुहुने हाम्रा चाहिँ नि सहचालक हुनुहुन्छ उहाँ चाहिँ। यति बेला भाइको नाम सुरज, भाइको नाम अर्को सुरज र अनिल, सुरज र पनि ताले।
मेरो नाम सुरज हो सर। अनिल।
ल सम्पूर्ण दर्शकबिन यति बेला चाहिँ नि यो सम्मान गर्ने काम यति बेला चाहिँ नि यहाँ यो भाइ यो खाम पनि आएछ त, यो त यो झुकिएर होला होइन, झुकिएको होइन? ए ल ल ल ल ल ल, ए होइन तपाईँकोमा झुकिएर गएछ नि एउटा खाम त सर।
यहाँ हालिरहेको छु मैले।
ए ल, यति बेला सिलाम सागमा लगाइदिँदै हुनुहुन्छ।
सिलामसाकमा, यो सिलामसाकमा हो, सिलामसाकमा लगाइदिँदै हुनुहुन्छ उहाँहरूलाई।
यो चाहिँ मृत्युलाई छेक्ने है, त्यस्तो एउटा चिज यो लिम्बू समुदायमा चाहिँ नै लगाउने गरिन्छ होइन, यो संस्कारको रूपमा चाहिँ नै भने यति बेला चाहिँ अत्यन्तै न्यानो स्वागत सम्मान हामीले सोचेका थिएनौँ।
मृत्युको बाटो छेक्ने, मृत्युको बाटो छेक्ने भन्छ यसको अर्थ हो। सिलामसाकमा विशेष गरी लिम्बू समुदायहरूले यसलाई आफ्नो प्रतीकको रूपमा लिएको छ। जुन चाहिँ दार्चुलाका हाम्रा पाहुनाहरूलाई स्वागत सम्मान गर्नुभएको छ।
ओहो ए
हाम्रो कमला दिदी है हङकङबाट।
ल
हङकङको कमला राई होइन कि, कमला राईको तर्फबाट आएको सहसम्मान कमला
ओ ओ ल ल सम्पूर्ण दर्शकबिन यति बेला ल ल यति बेला चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, अन्तिम भएको छ अब भने चाहिँ।
ल दार्चुलाका मान्ठाहरू है उहाँहरू।
दार्चुलाका मान्ठाहरू।
ल ल यति बेला अब भने चाहिँ कमला दिदीले सकिसक्नु भएको छ। अब भने चाहिँ साथीहरू
ल अब फाइनली।
सबैजनाले यति बेला हामीलाई पुग्यो परेन भयो।
फाइनली।
यति बेला चाहिँ नि यो सम्मान कार्यक्रम पनि यति बेला फाइनली सकिएको छ भनेदेखि यति बेला ग्रिन टीको लामो समय पछाडि हामीले यो मुहार देख्दैछौँ साथीहरू। यति बेला ग्रिन टीमा चाहिँ थुप्रै चाहिँ नि यहाँनिर हाम्रो श्रमदाता र अगुवा श्रमदाताहरूलाई पनि हामी देख्दैछौँ साथीहरू। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल है त, ल सम्पूर्ण दर्शक अहिले भने म दिव्य श्याम पनि बिदा हुन चाहन्छु।
गर्नुभएको छ हङकङमा रहनुभएका कमला राईको तर्फबाट।
सबैको जय होस्, जय दार्चुला, जय धरान।